नारायणहिटी दरबारबाट बाहिरिएको झन्डै 17 वर्षपछि पूर्व राजा ज्ञानेन्द्र शाहले संवैधानिक राजसंस्थाबारे पहिलो पटक मुख खोलेका छन्।
प्रिय आत्मीय दाजुभाइ दिदीबहिनीहरू,
नयाँ वर्षको पूर्वसन्ध्यामा जारी आफ्नो भिडियो वक्तव्यमा पूर्व राजा शाहले स्पष्ट शब्दमा संविधानसभाले हटाएको राजसंस्थाबारे आफ्नो मान्यता कायमै रहेको बताए।
राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ।
पछिल्लो समय राजनीतिक सक्रियता बढाएको आरोपमा सरकार र गणतन्त्र पक्षधर दलका शीर्ष नेताहरूले कारवाहीको चेतावनी दिएको भए पनि शाहले आफ्नो शुभकामना सन्देशमा मुलुकको समग्र संरचनामा हेरफेरको प्रस्ताव समेत अघि सारेका छन्। गत महिना काठमाडौँको तीनकुनेमा राजतन्त्र पक्षधर समर्थकहरूको विरोध प्रदर्शनका क्रममा हिंसा हुँदा दुईजनाको ज्यान गएको थियो। प्रदर्शन स्थल नजिकै आगजनी, तोडफोड र लुटपाट जस्ता घटना पनि भएका थिए। उक्त घटनाका लागि ज्ञानेन्द्र शाह जिम्मेवार भएको आरोप लगाउँदै केही नेताहरूले उनीमाथि कारवाही हुनुपर्ने माग गरेका थिए। पूर्व राजाले भने उक्त घटनाबारे दुःख व्यक्त गरेका छन्।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।
विक्रम सम्वत 2065 जेठ 29 गते दरबार छाडेका शाहले लामो समय आफूलाई पूर्व राजाकै रूपमा चिनाएका थिए। 4 वर्ष अघिसम्म नयाँ वर्षका दिन पूर्व राजाकै हैसियतमा शुभकामना सन्देश दिएका शाहले विक्रम सम्वत 2079 साल वैशाख 1 गते दिएको शुभकामना सन्देशमा भने पूर्व हटाएर श्री 5 महाराज धीराज उल्लेख गरेका छन्। तर उनका तर्फबाट नेपाली कागजमा छापेर हरेक वर्ष दशैं र नयाँ वर्षमा बाँडिने कार्डमा भने उनले श्री 5 महाराज धीराज लेखेको देखिँदैन। यस वर्ष बाँडिएको नयाँ वर्षको कार्डमा ज्ञानेन्द्र वीर विक्रम शाहदेव तथा कोमल राज्यलक्ष्मी देवी शाहबाट नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना भनिएको छ। नयाँ वर्ष 2078 सालको शुभकामना सन्देशमा पूर्व राजा शाहले अप्रत्यक्ष रूपमा दलहरूको आपसी असमझदारीतिर सङ्केत गरेका थिए। त्यसपछिको वर्षको शुभकामना सन्देशमा पूर्व राजाले आफ्नो नाम अघि पूर्व हटाएका छन्। नयाँ वर्ष 2079को अवसरमा जारी सन्देशमा उनको राजनीतिक असन्तुष्टि अघिल्लो वर्षको भन्दा स्पष्ट रूपमा व्यक्त भएको थियो। त्यही वर्ष नेपालमा स्थानीय, प्रदेश र सङ्घीय संसदका लागि चुनाव भयो। चुनावमा प्रमुख राजनीतिक शक्तिहरूप्रति देखिएको भनिएको निराशालाई पूर्व राजाले शासकीय पद्धतिसँग जोडेर 2080 सालको नयाँ वर्षको शुभकामना सन्देशमा उल्लेख गरेको देखियो। अघिल्लो चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशसभामा उम्मेदवारी दिएको थिएन भने काठमाडौँका चर्चित मेयर बालेन शाहले पनि प्रदेशतर्फ मतदान गरेका थिएनन्। पूर्व राजाले त्यस वर्ष आम नेपालीको आशा र अनुभूतिलाई बुझेर अग्रगतितर्फ लाग्न आह्वान गरेका थिए। गत वर्ष 2081 सालको शुभकामना सन्देशमा पूर्व राजाले देशको माया गर्ने र देशवासीको भलो चाहने सबै मिलेर सोच र समझदारी बनाउन आह्वान गरेका थिए। उनले उक्त शुभकामना सन्देशमा देशमा विधि, व्यवस्था, शब्द र रूप बदलिए पनि गुणात्मक परिवर्तन हुन नसकेको भनेका थिए। नयाँ वर्षबाहेक दशैं, तिहार, पृथ्वी जयन्ती, प्रजातन्त्र दिवस लगायतका विभिन्न अवसरमा सार्वजनिक गर्ने आफ्नो शुभकामना सन्देशमा पूर्व राजाले राजनीतिक असन्तुष्टिसँगै विगतका वर्षहरूमा व्यवस्था परिवर्तनबारे आफ्नो मत पनि राख्दै आएको पाइन्छ। यो पटक भिडियो सन्देश मार्फत नयाँ वर्षको शुभकामना दिएका पूर्व राजाले आफ्नो वक्तव्यमा पहिलो पटक स्पष्ट शब्दमा राजसंस्थाको पक्षमा मात्र कुरा गरेका छैनन्, राजसंस्थाको वकालत गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले भन्ने गरे जस्तो संरचनागत परिवर्तनको कुरा पनि अघि सारेका छन्।
जनभावना र चाहना बुझी मुलुकको समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चाल्नुपर्ने तथ्य स्पष्ट देखिन्छ।
पूर्व राजाका पछिल्ला सन्देशहरूले ज्ञानेन्द्र शाहमा पुनः राजनीतिमा सक्रिय हुने महत्वाकांक्षा पलाएको देखिएको बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधान टिप्पणी गर्छन्।
जनताहरू मैसँग छन् र जनताहरूलाई चाहिँ नि अहिले पनि संवैधानिक राजतन्त्रको नाममा राजतन्त्र पहिला भित्राउने, त्यसपछि चाहिँ नि आफ्नो तरिकाले शासन फेरि शासनको जुन ऊ लिने जुन उसको इच्छा देखिएको छ।
शाहले कार्यकारी शासन हातमा लिएकै कारण नेपालमा राजतन्त्र अन्त्य भएको प्रधानको विचार छ। घटना र विचार साप्ताहिकका प्रधान सम्पादक देवप्रकाश त्रिपाठी भने आन्दोलनका माध्यमबाट राजसंस्था पुनर्स्थापित गर्न खोजिएको आशंका चिर्न पूर्व राजाले आफ्नो सन्देशमा संवैधानिक राजतन्त्रबारे प्रतिबद्धता दोहोर्याएको बताउँछन्। तर ठूला राजनीतिक दलको सहयोग नभएसम्म आन्दोलनका माध्यमबाट राजसंस्था पुनर्स्थापना हुने सम्भावना आफूले नदेखेको त्रिपाठीको भनाइ छ।
राजनीतिक दलहरू जो जनताका बीचमा छन्, लोकप्रिय भएर पनि छन्, अलोकप्रिय भएर पनि छन्, तर नेटवर्क छ, एउटा शक्तिको रूपमा छन् भनेपछि राजनीतिक दलहरूको विमति बिना, खास गरी कङ्ग्रेस र एमालेको विमति बिना राज संस्थाको पुनर्बहाली सम्भावना धेरै कम, धेरै कम देखिन्छ। यदि यी पुराना दलहरू समेत सहमतिमा आए भने राज संस्था पुनर्बहालीको सम्भावना रहन्छ।
पूर्वराजाले सन्देशमा नेपालमा सुशासनदेखि शिक्षा, स्वास्थ्य लगायतका समस्या र युवाहरूको विदेश पलायनसम्मका कुरा अघि सारेका छन्। उनले आफ्नो शुभकामना सन्देशमा कूटनीतिक विषयदेखि विश्व व्यापारसम्मका विषय समेत समेटेका छन्।
शिक्षा, स्वास्थ्य र दैनिक कामकाजका पद्धति र प्रणालीहरू।
यसअघि प्रजातन्त्र दिवसमा दिएको सन्देशमा पूर्व राजाले आफूलाई साथ दिन आह्वान गरेका थिए। त्यस लगत्तै राजसंस्था पक्षधर शक्तिहरूले ह्वात्तै आफ्नो गतिविधि बढाएको धेरैको बुझाइ छ।